लिनुहोस् न।
पर्दैन।
फेरि आफ्नो मात्रै फोटो आउँछ, आफ्नो मात्रै भिडियो आउँछ भनेर चाहिँ नसोच्नु होला। हेर्नु।
यहाँ मम्मी, यहाँ बुवा, यहाँ हाम्रो दाई हुनुहुन्छ।
त्यो त अघि 23 मिनट।
गाइस, हामी चाहिँ धरहरा अगाडि आइपुगिसक्यौँ। सिनालाई पर्खिरहेछौँ, त्यो आएकै छैन। यहाँ हुन्छ मम्मी, यहाँ बुवा, यहाँ मुसी, सब वेटिङमा अनुहार खुम्चिसक्यो है सिना।
छिटो हिँड्नुपर्छ नि अघि हौ।
ओके सिना छिटो आइज छिटो। यहाँ हाम्रो सिना मङ्गल चाहिँ टिकट काट्नु जानुभएको छ भर्खरै आएर। के के गर्छ सिना? लाइन छ अहिले। हेर
यो पपराजी नै हुन्छ क्या यहाँ आएपछि।
टिकटै नमिले तल त्यहाँसम्म लाइन बस्यो।
यहाँ हाम्रो सिना र मुसी फोटो भिडियो खिच्दैछ। अब हामी चाहिँ मासतिर निस्किन्छौँ। मम्मी र बुवा चाहिँ यहाँ अगाडि हुनुहुन्छ।
के हो?
पल्लोमा झिरिने होला नि।
ऊ हेर न, ऊ
ल जम जम जम।
के
टिकट यहाँ छ, त्यो पनि त्यहाँ देखाउनुपर्छ है। सिनातिर टिकट खोइ, अहिलेको टिकट खोइ बोकिरहेको छ, त्यो फेरि देखाउनुपर्छ। यहाँ हेर न, आमामा डन हेर त, यो सिना डन।
साथीको लागि यो हात सलाम, सलाम भएन।
सलाम हो सलाम। के उल्टो पाल्टो भनेर भयो नि यसले। बुवा यता
साथीको लागि यो हात सलाम।
फेरि यो टिकट देखाउनुपर्छ त्यहाँ। पानी पानी छ। वा जम जम। आज बुवा के काम गर्दैछ? चाहिँ पुरानो धरहराको यति टुक्रा बाँकी रहेको थियो पहिले भुइँचालोमा ढले पछाडि यति बाँकी रहेको। हजुर ल धरहरा यहाँ चाहिँ भर्याङबाट जाने हो, तर हामी लिफ्टबाट जाने हो। यहाँ पनि रहेछ, वेटिङमा रहेछ लिफ्ट।
ए हो, खोइ
प्लास्टिक किन बाल्नु? अब हामी जाँदैछौँ मासतिर
टुप्पीतिर।
धेरै भिड छ है बुवा।
लिनुहोस् न।
पर्दैन। बुवालाई पनि त्यो लिनुहोस् वाला मजा आइरहेछ होइन भन्नु त। दुईजनामा हेर न, यो भित्र त यो भित्तामा के खिच्नु, यो भित्तामा यहाँ आएर म त बाहिर जाने भने फोटो खिच्न। दुईजना दाइहरू यहाँ भित्तामा फोटो खिच्ने अरे। हिँड्नु म बाहिर आउनु बुवा। यहाँदेखि डेन्जर सिन,
यो फुल हो।
यहाँ तलको डेन्जर देख्ने रहेछ वा।
बिहान हामीले त्यहाँ पेट्रोल हाल्यो, तेल हाल्यौँ।
फोटो नराम्रो आएर हेर न।
कस्तो सेल्फिस छ भने उसको फोटो जबसम्म राम्रो आउँदैन तबसम्म नखिचिने अरे हाम्रो फोटो।
तबसम्म हाम्रो त प्याचकी प्याच मात्रै बाँकी हुन्छ।
न फेरि पोस्ट गर्ने यसले खिच्छ मात्र, अनि एकैछिन अनि डिलिट गरिहाल्छ।
पर पर अझै
यो होइन त्यहाँ खिचेको हेर, यसरी यसरी एक्लै फोटो खिच्ने के खानु बोलाइस् मलाई, म आउँदिनँ भन्दै खिच्छ। फोटो खिच्ने होइन,
होइन पर्दैन पर्दैन, नखिच्दैन।
फोटो खिच्यो होइन। बाई गाइस, हामी चाहिँ अहिले यहाँ धरहरामा छौँ, तर एकदमै भिडभाड छ।
भिड छ,
अहिले पानी पनि हल्का पर्दैछ।
हल्का हल्का रमाइलो छ
बुवालाई रमाइलो लागिरहेको छ।
एकदम।
बुवा चाहिँ यहाँनिर पहिले मेरो बाबासँग चाहिँ पुरानो धरहरा थियो नि, त्यतिखेर आउनु भएको थियो र त्यस पछाडिदेखि आउनु भएको थिएन। त्यही भएर आज हामीले बुवालाई यहाँ लिएर आएको छौँ।
पहिलाको ढलेको, अहिलेको नयाँ।
नयाँ
जो आज हामी 2083 सालको जेठ अन्तिम 30 31 भोलिदेखि असार 1 एक वर्षदेखि
30 मा अहिले हामी आज चाहिँ मैले धरहराको हामी चाहिँ आएको छौँ है यहाँ।
साथीहरू कमेन्ट गर्नु होला है, कस्तो आयो त्यसरी नभन्नु न, भनिसक्नुहुन्छ एकैछिनमा कस्तो।
यहाँ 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 मेरो मम्मी आज मम्मीको झन्डा आएर यहाँनिर
गाह्रो छ मलाई।
अब त्यता भिडियो बनाउनु जानुहुन्छ, त्यता पनि त्यस्तै हो।
पुर्खाहरूको भिडामभिड छ।
भिडियो
भिडियो बनाउनु लाग्नु भएको रहेछ।
होइन नि, त्यहाँ पनि खाली छ,
बनाउन सोलोमा
त्यहाँ पनि खाली छ,
आउने त खाली छ क्या त्यहाँ देखिन्छ भनेर।
यहाँ खाली आफ्नो एउटा सिङ्गल फोटै निकाल्नु पाइँदैन। यहाँ पुरै मान्छे
दिदीको एकदम उ भइरहेको छ।
भिडभाड छ गाइस, के गर्नु? फोटो पनि यताभरि खिच्नु जानुपर्छ, भरे उता खिच्नु जानुपर्छ।
बिहान त्यहाँ नौ तले धरहरा
के हो यहाँ? यस, पानी परेछ कि क्या हो? पानी परिरहेछ गाइस, के गर्नु?
हल्का हल्का पानी छ।
मुसी यहाँ छ, सिना फोटो नखिच्दिएर त कहाँ गयो?
सिना कता गए,
धरहराबाट
काठमाडौँलाई गए भाइ।
बाई बाई। यहाँ यसको फोटो राम्रो ननिस्केर अनुहार हेर्नु न यहाँ। अनुहारमा
पानी पर्छ के?
That's it guys, रमाइलो लागिरहेछ, रमाइलो।
मम्मीको बनाइदिनु।
मम्मीको भिडियो बनाइदिनु पर्यो अरे अब मैले।
एउटा भिडियो बनाउनु पर्यो भनेको यताबाट उता जा, यताबाट उता जा, कहीँ छैन ठाउँ, मलाई गाह्रो छ। धरहरामा फोटो खिच्दा चाहिँ एउटा के अरे आफ्नो मात्रै फोटो आउँछ, आफ्नो मात्रै भिडियो आउँछ भनेर चाहिँ नसोच्नु होला। हेर्नु सबैजना खन्ने मान्छे।
ग्रुपिङ फोटो जस्तो हुन्छ यहाँनिर गाइस।
ए सबै भिडामभिड।
ल म मम्मीको फोटो खिचिदिइहाल्छु। तालमा छ है यहाँ बुवा चाहिँ यहाँ बसिराख्नु भएको छ। मैले भिडियो फोटोहरू खिचिदिएर खोकी लागेछ। मुसी र सिना यहाँ पर है के गर्दैछ यिनीहरू दुईटा। गाइस यहाँ तिनैजना अहिले भर्खरसम्म फोनमा घोरिरहनु भएको थियो सिस्टरहरू।
मेरोमा त के एउटा उमा युट्युब च्यानलमा क्या एउटा भाइले ब्याक दिनुहोस् है रैनी नाना भनेर कमेन्ट गरेको रहेछ, हेर्दै रे।
ए ल फलो ब्याक जस्तै सब्सक्राइब पनि ब्याक दिनुहोस् भन्नु खोजेको। यो चाहिँ यो ब्याग अरे, यो ब्याक दिन्छ। यस्तो छ यस्तो मेरो सिस्टरहरू।
खतरा भयो त कमेडी नि।
मलाई कन्टेन्ट बनाइदिएछ यस तिनीहरूले पुरा। यो ब्याग दिने अरे।
मलाई ब्याग दिनु है नाना भने जस्तो लाग्यो।
लास्टमा फलो ब्याक रहेछ होइन।
खतरा होइन।
फ्रेस।
चलेको कि यो के हो, यो घुमेको घुमेको छ त। नानी त भिडियो चाहिँ मलाई काम लाग्छ, मलाई काटेर यसको भिडियोमा
अहिले चाहिँ हामी यहाँ मोमो पर्खिरहेछौँ।
धरहरा घुम्नु आएको, धरहरा चढेदेखिको हाँसो मात्रै लागिरहेछ मलाई चाहिँ।
हाँस्नु स्वास्थ्यको लागि राम्रो हो त होइन गाइस, हाँस्नुपर्छ।
माथि चाहिँ किन हाँसो लागेको भने नि धरहरामा चाहिँ उता फोटो खिच्नु टक्क अडियो उताबाट खेद्छ, फेरि उता उता जानु न भनेर फेरि उतापट्टि सर, एक्सक्युज मी अलिक पर सर्दिनु न भनेर कहाँ जाने के, त्यहाँनिर त सिङ्गल फोटो सिङ्गल भिडियो आउनु भनेको त सपना।
बिस्तारै। त्यस्तै हो धेरै भिडभाडमा अब के गर्नु होइन गाइस। आम्मामा हेरेको हेर न यसको म त अनुहार, आज म यसको अनुहार।
फेरि को को मान्छे रहेछ भनेर हेर्दै जान्छु, लास्टमा मुसी रहेछ। मुसीलाई देखेर मात्रै होला हाँस उठेछ त।
मम्मीले झन्डै चिन्नु भएन रे त्यो भिडभाडमा मुसीलाई, अब के भन्नु।
ब्यागी प्यान्टमा कसरी चिन्नु त हौ, मैले नचिनेको त होइन नि त, अब हेरिनँ मैले।
मेरो साइजको
ठ्याक्क यस्तो साइड साइडमा भिडमा यस्तो ठेलाठेल गर्दै जाँदै थिएँ, लाटोमा मुसी हाँस्दाखेरि चाहिँ मलाई त्यतिखेर चाहिँ मुसी देख्यो।
भाषा नै कडा छ।
खानु
सिलाया भान्से गर्नु थालिसक्यो है गाइस। भोक लागिसक्यो कि लास्ट चाहिँ यहाँ म ढलिहाल्छु।
खानेकुरा दिएपछि ढोग्नु भनेको हाम्रो संस्कारमा छ है।
सबैकोमा।
तर कसैकोमा त यस्तो हुन्छ, हो यसरी
के चाहिँ हुँदैन है, के चाहिँ हुँदैन।
छेत्री बाहुनले हाँगाइदिउँ गाइदिउँ
पहिला नौसरीको चाहिँ के निलिन्ने जस्तो खाने। म नखाने, मेरो पानी जिन्दाबाद। यहाँ छ हाम्रो पानी चाहिँ।
ए ल ल,
यो होइन है,
यो पनि हाम्रो होइन। ल
होइन यो दुईटा
तातो होला है, तातो ठिक छ,
मिठो छैन ठुलो मम्मी भन्नु त,
मिठो छ।
मिठो छ।
यसले नै यहीँ जाऊँ भने हो।
धरान मोमो, धरारा मोमो एकदम फेमस मोमो हो भन्ने सुनेको थिएँ क्या त्यो।
अँ
हामी चाहिँ धरारा मोमोमा आएको छौँ नि त, एकदम फेमस छ भन्दै थियो, त्यही भएर यसो टेस्ट गर्न आएको।
भेजमा कस्तो रहेछ बुवा, मिठो लाग्यो? मिठो छ? अब म ट्राई गर्छु गाइस।